नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। 2081 साल भदौ 6 गते नेपाल सरकारको मन्त्री परिषदको बैठकले टिकटकमाथि लागेको प्रतिबन्धलाई हटाउने निर्णय गरेको थियो, तर नेपाल सरकारले त्यही दिन कुनै पनि आधिकारिक पत्रचार गरिएको थिएन, जसका कारण नेपालका इन्टरनेट सर्भिस प्रोभाइडरहरूले टिकटकको जुन युआरएललाई ब्लक गरेको थियो आफ्नो सर्भरबाट, त्यसलाई अनब्लक गरेको थिएन। नेपाल सरकारको आधिकारिक पत्रको वेट गरिरहेको थियो टिकटकको युआरएललाई आफ्नो सर्भरबाट अनब्लक गर्नको लागि। सो फाइनली नेपाल सरकारको मन्त्री परिषदको निर्णयको 16 दिनपछि नेपाल सरकारको निकाय नेपाल दूरसञ्चार प्राधिकरणले फाइनली अफिसियल पत्रचार गरेको छ कि टिकटकमा लागेको प्रतिबन्धलाई हटाउनको लागि नेपालको सबै इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई आदेश दिएका छन्। तपाईले यहाँ हेर्न सक्नुहुन्छ नेपाल दूरसञ्चार प्राधिकरणको आधिकारिक पत्र, जसमा भनिएको छ कि टिकटकको प्रयोग पहुँचमा लगाइएको रोक हटाइएको सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी गरिएको अत्यन्तै जरुरी सूचना भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। नेपाल सरकार मन्त्री परिषदको 2081 साल 5 को महिना 6 गतेको बैठकबाट सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाइएको रोक हटाउने निर्णय भएको हुँदा अर्को निर्णय नहुँदासम्मको लागि टिकटकमा लगाइएको रोक हटाउन दूरसञ्चार ऐन 2053 को दफा 15 ले दिएको अधिकार प्रयोग गरी सम्बन्धित सबै इन्टरनेट सेवा प्रदायकहरू र मोबाइल सेवा प्रदायकहरूलाई प्राधिकरणबाट निर्देशन जारी गरिएको छ भनेर नेपाल दूरसञ्चार प्राधिकरणले यो सूचना जारी गरेको छ। अब नेपालको सबै मोबाइल र इन्टरनेट सर्भिस प्रोभाइडरहरूले आफ्नो सर्भरमा जुन टिकटकको युआरएललाई ब्लक गरेको थियो, अब सबैले आफ्नो सर्भरबाट टिकटकको युआरएललाई अनब्लक गर्नेछ। कतिले त गरिसकेका पनि छन् र कति गर्दैछन् यो सूचना आइसकेपछि। सो अब नेपालको सबै इन्टरनेटबाट पहिला जस्तै टिकटक चल्छ। तपाईले आफ्नो मोबाइलमा टिकटकमा केही सेटिङ गर्नु पर्दैन। तपाईले पहिला जसरी टिकटक चलाउनुहुन्थ्यो त्यसरी नै तपाईले चलाउन सक्नुहुन्छ। अब तपाईले भिपिएन या डिएनएस चाहिँ युज गर्नु पर्दैन। तपाईले नेपालकै इन्टरनेटबाट यो टिकटक मजाले चलाउन सक्नुहुन्छ। अबदेखि यहाँ नेपाल सरकारबाट आधिकारिक पत्रचार पनि भइसकेको छ नेपालको सबै इन्टरनेट सर्भिस प्रोभाइडरहरूमा कि टिकटकमा लगाइएको रोकलाई हटाउनको लागि। र यो सानो अपडेट मैले हजुरहरूलाई यहाँ जानकारी गराएँ। सो तपाईको इन्टरनेटमा अहिले टिकटक चलेको छ कि छैन तल कमेन्ट गर्नुहोला। Thank you for watching. See you next video.